आदरणीय दर्शक महानुभावहरू हार्दिक स्वागत छ। मदन भण्डारी कप U19 विद्यालय स्तरीय बागमती प्रदेश छात्रा भलिबल प्रतियोगिताको आज पहिलो दिनमा हामी रहेका छौँ। लगातार अङ्क प्राप्त गरिराखेको छ न्यू डायमन्ड स्पोर्ट्सको लागि। र पहिलो सेटको यो फराकिलो अङ्कले अगाडि बढेको छ न्यू डायमन्ड छिपछपको लागि। र यो रहेको छ बागमती प्रदेश स्तरीय छात्रा भलिबल प्रतियोगिता। आज पहिलो दिन पहिलो खेल पनि रहेको छ। ओपनिङ सेरेमनी सकिसकेको छ। त्यति बेला एन्जल स्पोर्ट्स एकाडेमी र न्यू डायमन्ड स्पोर्ट्स बिचको खेल भइराखेको छ। र पहिलो सेटमा निकै फराकिलो अङ्कले अगाडि बढेको छ। पहिलो सेटको खेलमा
23 24। 24।
र पहिलो सेटको सेट पोइन्टमा रहेको छ। र सलिना गुरुङ हामी देख्न सक्छौँ लगातार सर्भिस बलमा न्यू डायमन्ड भन्ने बित्तिकै महिला भलिबलको एउटा हुर्बर र 2 का विरुद्ध 25 अङ्कको साथ पहिलो सेट भने यति बेला जित निकालेको छ एन्जल्स विरुद्धको खेलमा। र लगभग एक महिना अगाडि हामीले जुन पुरुष योभन्दा अगाडि बुटोलमा चाहिँ अन्डर 19 खेल भएको थियो पुरुषतर्फको, र यो लगत्तै महिलाको यति बेला बागमती प्रदेश स्तरीय भइराखेको छ। जुन मदन भण्डारी कप U19ले जुन कप रहेको छ विद्यालय स्तरीय बागमती प्रदेश छात्रा भलिबल प्रतियोगिता आज असार 7 गतेबाट सञ्चालित भएको छ र 10 गते समापन हुनेछ र जम्मा 8 टिमको सहभागिता रहेको छ यति बेला। र दोस्रो सेटको खेल अब सुरुवात हुनेछ। पहिलो सेटको खेलमा न्यू डायमन्डले जुन यो ए टिम रहेको छ जसमा जेनिसा रहेका छन् अन्डर 19 अन्डर 20को कप्तान, यसै गरी निशा महर, सलिना, रेबिका, एन्जेला प्रधान लगायतको यो मिश्रित टिम रहेको छ। यो बलियो टिम पनि हो च्याम्पियन उपाधिको लागि। र एन्जल स्पोर्ट्स एकाडेमी जुन यो यही खेल मैदानबाट हामी तपाईँहरूको माझमा खेल लिएर तपाईँहरूको माझमा आएका छौँ। र जुन एन्जल स्पोर्ट्सले एउटा सुरुवाती गरेको छ भलिबलको लागि र महिला भलिबल यो पुरुषको तुलनात्मक रूपमा त्यति त हुँदैन, तर पनि हो प्रहार रहेको थियो, निशाको प्रहार रहेको छ जेनिसा हो त्यो प्रयास त गरेको थियो तर एन्जेला र आज दुई खेलहरू हुनेछन्। भोलि मलाई लाग्छ केही खेलहरू भोलि अलिक लगभग 4-5 भन्दा बढी खेलै भोलि हुनेछन् र 10 गते समापन गर्नुपर्ने स्थिति आएको छ। बल राइट रहेको छ। अब र सिन्धुपाल्चोक, नुवाकोट र विभिन्न विद्यालयबाट, विभिन्न जिल्लाहरूबाट यो प्रतियोगिता खेल्न टिमहरू समावेश भएका छन्। र हामी अलिकति केही कुराकानी पनि गर्नेछौँ दर्शकमानहरू। यसै गरी हामीले योभन्दा अगाडि जुन दुप्चेश्वरमा जुन अन्तर्पालिका स्तरीय भएको थियो पुरुष भलिबल टुर्नामेन्ट, जुन निकै चर्चाको विषयमा रहेको थियो र यसबाट नुवाकोटले पनि यो टुर्नामेन्टमा सहभागिता जनाएको छ। भोलि खेल हुनेछ र अलिकति हाम्रो माझमा हुनुहुन्छ विक्रम सर पनि हुनुहुन्छ र विशेष गरी थोरै कुराकानी हामी गर्नेछौँ उहाँसँग। र त्यो बेला लगातार अङ्क प्राप्त गरिराखेको छ न्यू डायमन्डको लागि। अब विक्रम सर, अब यसपटक जुन मदन भण्डारी कप होइन, अस्ति मात्रै पुरुषको समापन भएको छ, अब आजबाट महिलाको छ। हिसाबले चाहिँ अलिकति सोचे अनुरूप त महिलाको खेल त अलिक कमजोरै देखिएको छ होइन, हामीले पनि देख्यौँ यहाँ। र अलिकति मैले पुरुषको गर्न चाहेँ, त्यो टुर्नामेन्ट यति हाइपको थियो होइन, तपाईँले पनि खेल हेर्नुभयो या भएन होइन, त्यसको बारेमा यहाँले चाहिँ के भन्नुहुन्छ?
हजुर, धन्यवाद टिआर सर। अस्तिको जुन बुटवलमा भएको मदन भण्डारीको गेम, पुरुषतर्फको अन्डर 19को गेम थियो, त्यो गेम मैले पनि हजुरहरूकै यही नमस्ते सुर्खेतको च्यानलबाट त्यो सेमी फाइनल र फाइनलका खेलहरू हेर्ने मौका मिलेको थियो। तर गेम त्यहाँ निकै नै उत्कृष्ट खेलहरू प्रदर्शन भइरहेको थियो। जस्तै त्यो च्याम्पियन टिम पोखरा युनाइटेड भयो, न्युटन स्कुल भयो, त्यो होराइजनको भयो, निकै राम्रो राम्रो टिमहरू चाहिँ त्यहाँ झरेको देखेको थिएँ मैले। त्यो निकै प्रतिस्पर्धात्मक खेलहरू र यो यस्तो खालको प्रतियोगिताले नै नेपाली भलिबलको चाहिँ विकासको लागि सहयोग पुर्याउँछ जस्तो लाग्छ होला। यहाँ अब अहिले भइरहेको यो अन्डर 19 महिलातर्फ केही कमजोर भन्दा पनि जे होस् एउटा टिम अलि स्ट्रङ, न्यू डायमन्ड भनेको त अब राष्ट्रिय स्तरको विभिन्न प्रतियोगिता खेलेको भएर अलि बलियो देखिए पनि यो प्रतियोगिताले जस्तै यो अहिले जुन एन्जल हटले खेलिरहेको यो टिम छ, यो टिम भोलि यो पक्कै पनि यो यस्तै यस्तै प्रतियोगिताले राम्रो हुँदै जानेछ भन्ने हामीले विश्वास राख्न सक्छौँ।
र पक्कै पनि विक्रम सर, यहाँले भने जस्तो यो एउटा महिलाको लागि सुरुवात पनि हो होइन। आगामी दिनमा हिजोको दिनमा पनि न्यू डायमन्ड त्यो अवस्थामा थियो र आज कुन अवस्थामा छ त्यो हामीले सबैलाई अवगत पनि छ। र अब हामीले एक महिना अगाडि यहाँहरूकै आयोजनामा हामीले दुप्चेश्वर कप होइन अब समापन गऱ्यौँ। यहाँ अब आफै पनि एउटा प्रशिक्षक हुनुहुन्थ्यो। यसपटक जुन तपाईँ पनि प्रशिक्षकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ र महिलाको टिम लिएर आउनुभएको छ होइन, कस्तो एक्सपेक्ट गर्नुभएको छ यसपटकको ओभरअल खेल? अब 8वटा टिमको सहभागिता छ सर होइन, कस्तो एक्सपेक्ट छ सर?
यस्तो छ, अब हामीले अहिले यो सुरुवाती चरण यो राष्ट्रिय स्तरको यो प्रतियोगिताहरूमा हामीले महिला त पुरुषतर्फ त हामीले धेरै ठाउँमा टिमहरू लिएर हिँडेको र रिजल्टहरू कहिले राम्रो कहिले नराम्रो भोगिरहेकै हो। त महिलातर्फ चाहिँ हामी जिल्लाभित्र विभिन्न प्रतियोगिताहरूमा सहभागी हुन्थ्यौँ, जिल्लाभित्रै आफैले पनि प्रतियोगिता गर्थ्यौँ, हामीले आफैले पनि प्रतियोगिता गर्थ्यौँ। तर यसपालि दुप्चेश्वर कपमा हामीले पुरुषको मात्रै गर्ने हौँ। अब त्यही कारणले पनि अब महिलालाई पनि सहभागी गराउनुपर्छ भनेर हामीले यस्तो गेममा चाहिँ जिल्लाभित्रकै धेरै खेलाडीलाई समावेश गर्दै एक दुईजना खेलाडी बाहिरको एक दुईजना पनि समावेश गरेर यो सहभागिताको लागि हामीले यो प्रतियोगितामा सहभागी हुन हामी अमरज्योति जिल्लाको नामबाट भन्ने अमरज्योति प्राविधिक विद्यालय मार्फत चाहिँ हामीले यहाँ सहभागी हुन आएको छौँ। अहिले हामीले रिजल्टमा धेरै ठुलो एक्सपेक्ट त गरेको छैनौँ, तर हामीले जस्तो खेल्छौँ राम्रो आफ्नो 100% दिएर राम्रो पर्फर्मेन्स गर्छौँ भन्ने आश छ। अब हेरौँ खेलाडी बहिनीहरूले कस्तो प्रदर्शन गर्न सक्छन्। त्यो अब खेलाडी बहिनीहरूको नयाँ मैदान, नयाँ अपोनेन्ट, अब राष्ट्रिय स्तरको खेलाडीहरूसँग कस्तो प्रदर्शन गर्लान् त्यो उनीहरूको लेभलमा भर पर्ला। तर हामीले अहिले धेरै ठुलो एक्सपेक्टेसन भन्दा नि हामीले सहभागिता नै ठुलो कुरो सोचेर हामी सहभागी हुँदैछौँ यो प्रतियोगितामा। हाम्रो फेरि भोलि हामी फेरि यही न्यू डायमन्डको यो सिनियर टिम भएकै पोलमा भएको कारणले नि हामीले धेरै ठुलो आश पनि गर्न सकिराखेका छैनौँ, किनभने न्यू डायमन्डको यो जुन टिम खेलिरहेको छ अहिले यति बेला मैदानमा, यो टिम भनेको नेपालको ठुला प्रतियोगिताहरू PM cup, तपाईँको NBA लिगदेखि लिएर NBA च्याम्पियनसिपदेखि सबै प्रतियोगिता, टाइगर कप खेल्ने खेलाडीहरू पनि सहभागी भएकोले हामीले धेरै ठुलो आश नराखे पनि यिनीहरूसँग हामीले अनुभव बटुल्नको लागि पनि टिम सहभागी गराउँदैछौँ।
निकै उत्कृष्ट भनाइराख्नु भएको छ हाम्रो कोच पनि हुनुहुन्छ विक्रम सरले। उहाँहरूको भोलि छ म्याच रहेको छ र यही पोलमा न्यू डायमन्ड पनि रहेको छ र नुवाकोट जुन विद्यालयबाट आएको छ र विशेष गरी विद्यालय स्तरीय प्रतियोगिता भएकोले गर्दा सम्पूर्ण विद्यालयले
सम्पूर्ण सहभागी हुनुभएका टिम प्रशिक्षकज्यू अर्थात् टिम क्याप्टेनज्यू अफिसियल डेस्कमा सम्पर्क गरिदिनु होला।
यसपटक सहभागिता जनाएका छन् दर्शक महानुभावहरू। यो सँगै अङ्क प्राप्त गरेको छ, लगातार अङ्क प्राप्त गरिराखेको छ, 11 अङ्क प्राप्त गरेको छ यति बेला।
यस प्रतियोगितामा सहभागिता जनाउनुभएका टिम प्रशिक्षकज्यू, हरेक टिमको टिम प्रशिक्षकज्यू अर्थात् टिम क्याप्टेनज्यू अफिसियल डेस्कमा सम्पर्क गरिदिनु होला।
ओके, समस्या देखेको छ, कन्फ्युजन हुन पुग्यो एन्जल्सको लागि। एन्जल स्पोर्ट्स एकाडेमी केही प्रयास त गरेको थियो।
राम्रै खेल्थ्यो तर यो अपोनेन्ट देखेर तर्स्यो।
मलाई त लागेको छ विक्रम यो हाइटहरू मैले जुन अन्डर 19को क्याटेगोरीमा जुन एज समूहमा चाहिँ पछिल्लो समयमा यति राम्रो राम्रो हाइटहरू देखिराखेको छु, जुन चाहे पुरुष होस् चाहे महिला होस् होइन, एउटा यो टुर्नामेन्टले चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा लुकेको प्रतिभालाई चाहिँ देखाउन पाइन्छ भन्ने लाग्छ। ओ यहाँ फोटो हेर्न सकिन्छ होला, प्याक भएको थियो, आकर्षक प्लेसमेन्ट रहेको थियो, अवसर हुनसक्छ। हो, यो प्रकारको खेल खेलिराखेको छ, अब खेलमा फर्किन पनि सक्छ सायद, केही कन्फिडेन्स बिल्डअप गरिराखेको छ। ल हेर्नुहोस्, डिक मार्फत बललाई ब्यालेन्स गरेको छ। हो, यो प्रहार रेबिकाबाट रहेको थियो, सुन्दर प्रहार रहेको छ। तर यो प्रकारको टुर्नामेन्टले एउटा मनोबललाई चाहिँ उच्च बनाउँछ पक्कै पनि दर्शक महानुभावहरू।
Player substitution, ball picked up New Diamond, jersey number 10 out, 13 in.
यति बेला जेनिसा रहेकी छिन् सर्भिसमा, हामी देख्न सक्छौँ निशा महर्जन जेनिसा छन्, त्यो हिसाबले पनि रेबिका छिन्। यो तपाईँहरूले पनि स्ट्रङ छ, च्याम्पियनको त हाबी टिम हो न्यू डायमन्ड, र बी टिम पनि उत्तिकै छ र अन्य टिमहरू हेर्न बाँकी नै छ। अब सिन्धुपाल्चोक छ, नुवाकोट छ, भक्तपुर रहेको छ। यो हिसाबले हेरो अरू खेलहरू खेल्न बाँकी नै छ। सायद मलाई लाग्छ अन्य टिमहरू पनि बलिया छन् पक्कै पनि। बागमती प्रदेशस्तरीय भए तापनि नेपालको पूर्वदेखि पश्चिमसम्मका खेलाडीहरूले यो टुर्नामेन्टमा सहभागिता जनाउन पाउने भएका छन्। त्यो तौरले पनि स्कुल जुन बागमती प्रदेश स्तरीय जुन भए तापनि खेलाडी चाहिँ अल ओभर नेपालभरि पाउनेछ। त्यो हिसाबले अन्डर 19को हुनु पऱ्यो, त्यो क्याटेगोरीमा पर्छ भने चाहिँ अब हामीले नाम जस्तो हेरेका छैनौँ, तर पनि हुन सक्छन्। खराब रिसेप्सन हुनु पुग्यो, लगातार अङ्क प्राप्त गरिराखेको छ। यो सँगै लगातार अङ्क छ सलिना रहेको सर्भिसमा, सलिना गुरुङ। हो, रिसिभमा समस्या देखेको छ, केही प्रयास त गरेको थिएन, रिसिभलाई नियन्त्रण ल्याउने प्रयासमा रहेको थियो एन्जल फुनबाट, त्यति सहज भने हुन सकेन।
टिम क्याप्टेनज्यू, गणेश हिमाल एकाडेमीका टिम प्रशिक्षकज्यू अफिसियल ड्रेसमा सम्पर्क गरिदिनु होला।
हेलो, आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू र खेलाडी मित्रहरू, भोलि बिहान हामी ठिक 7 बजेबाट खेल सञ्चालन गर्नेछौँ। बिहान ठिक 7 बजे एलम्बु सरस्वती मावि सिन्धुपाल्चोक र टिपटप न्यू डायमन्डको बीच बिहान 7 बजे हुनेछ। दोस्रो खेल एन्जल्स स्पोर्ट्स एकाडेमी र अमर ज्योति विद्यालय नुवाकोटको बीच 9 बजे हुनेछ। त्यसै गरी तेस्रो खेल इलिक्सर एकाडेमी र गणेश हिमाल एकाडेमीको बीच 10 बजे हुनेछ। त्यसै गरी भोलिको चौथो खेल न्यू डायमन्ड एकाडेमी र सूर्य विनायक नगरपालिकाको बीच 11 बजे हुनेछ। सम्पूर्ण खेलाडी साथीहरू, टिम कोचज्यूहरू आफ्नो खेलाडीहरूलाई समयमा नै खेल मैदानमा उपस्थित गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले यहाँहरूलाई दिएको टाइसिटमा समय लेखेको छैन, तसर्थ तपाईँहरू यो टाइसिटलाई बिहान हाम्रो 7 बजेबाट खेल सञ्चालन हुनेछ। त्यसैले तपाईँहरूलाई पठाएको टाइसिटको आधारमा बिहान 7 बजे नै गेम सुरु हुने भएको हुँदा तपाईँहरू आफ्नो खेलाडीहरूलाई खेल हुनुभन्दा 1 घन्टा अगाडि अर्थात् 60 मिनट अगाडि ग्राउन्ड रिपोर्टिङको लागि खेल मैदानमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सबै हो कि बागमतीको।
Match won by Tip Top New Diamond 3-0 set. Congratulations Tip Top New Diamond.